दर्शकवृन्द नमस्कार। नेपालका लागि चिनियाँ राजदूतको नाच देखेर नेपाली दर्शक दंग भन्ने शीर्षकमा आज हामी एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। चरी जस्तै उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर भन्ने गीत बज्यो अनि चिनियाँ राजदूत हो यान्सी मञ्चमा छमछमी नाच्न थाल्नुभयो। यो देखेर दर्शक छक्क परे। यान्छीले केही छिन अघि महिलालाई सम्बोधन गर्दै भाषण गर्नुभएको थियो। केही समयको अन्तरालमै यान्छीलाई एक्कासी मञ्चमा नृत्य पोसाकमा देख्दा दर्शक त्यसै पनि छक्क परेका थिए। त्यसमाथि जब उहाँ नेपाली गीतमा छमछमी नाच्न थाल्नुभयो तब दर्शकको आश्चर्यको सीमा नै रहेन। चिनियाँ राजदूत नेपाली गीतमा नृत्य गर्नु सबैका बीच विशेष बन्यो। शुक्रबार 109 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सबैले आआफ्नै ढङ्गबाट मनाइरहँदा चिनियाँ दूतावासले आयोजना गरेको नेपाली महिला सङ्घको जमघटमा राजदूत यान्सीले सम्बोधनसँगै नृत्य पनि गर्नुभएको हो। नेपाली गीतमा गरिएको सामूहिक नृत्यमा राजदूत यान्सीले मुख्य भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ नेपाली गीतमा नाच्दा उपस्थित नेपाली महिला पनि दंग देखिए। राजदूतसँगै 9 जनाले नृत्य प्रदर्शन गरे। उहाँको नृत्यपछि बधाई दिनेको भिड लागेको थियो। यान्सी राजदूत बनेर नेपाल आएको 2 महिना मात्रै भएको छ। कार्यक्रममा सहभागी मन्त्री थमाया थापा, प्रधानमन्त्री केपी ओलीकी पत्नी राधिका शाक्य, सांसदहरू पम्फा भुसाल, अमृता थापा, आर्जु देउबा, पुष्पा भुसाल लगायतले राजदूत यान्सीको नृत्यको निकै प्रशंसा गरेका थिए। नेपाली गीतमा चिनियाँ महिलाले नृत्य प्रस्तुत गर्दै दुई देशको संस्कृति आदान प्रदान भएको उपस्थित महिलाले बताए। हरेक वर्ष चीनको मौलिक कला प्रदर्शनसहित दूतावासले महिला दिवस मनाउने गरेको छ।